माननीय सभामुख महोदय, भूमि व्यवस्था, कृषि तथा सहकारी व्यवस्था अन्तर्गत खर्च कटौतीको प्रस्ताव गर्दछु। कृषि क्षेत्रको उत्थान बिना अर्थतन्त्र अगाडि नबढ्ने यथार्थ व्यवस्था गर्दै करिब 10% हाराहारीमा बजेट विनियोजन गरियो। 70% भन्दा बढी जनता निर्भर रहेको कृषिमा सामूहिकीकरण र आधुनिकीकरणको आवश्यकता कसैले नकार्न सक्दैन। 21औं शताब्दी सुहाउँदो कृषि प्रविधिमा तदारुकता आवश्यक छ। साथै माटो सुहाउँदो खेती र उत्पादनका लागि जनशक्ति हुर्काउनेतर्फ ध्यान केन्द्रित हुन जरुरी छ। कृषि विज्ञानको विकासको निमित्त प्रदेशस्तरीय कृषि विश्वविद्यालयको तयारी आवश्यक छ। नेपालले वार्षिक 3-4 खर्ब बराबरको कृषिजन्य सामग्री आयात गर्छ। मल अभाव, कृषि औजार र सामग्रीको अभाव, उन्नत बिउ बिजनको अभाव, भण्डारणको समस्या, माटो परीक्षण नहुनु, सिँचाइको व्यवस्था गर्न नसक्नु, मौसम परिवर्तन आदि उत्पादन ह्रासका केही कारण हुन्। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान बिस्तारै घट्दैछ। युवाहरू वैदेशिक रोजगारीको निम्ति जान बाध्य हुनु पछाडिको कारण यो पनि हो। सरकारले कृषिमा सुधार गर्न नसक्दा कृषकहरूले आफ्नो पेसा त्याग्न पर्ने बाध्यता सृजना हुँदैछ। सन् 2000 यता कृषि क्षेत्रमा रोजगारी 20देखि 25 लाखले घटेको तथ्याङ्क छ। तिनलाई सरकारले उद्योग सेवा क्षेत्रमा पनि इलम दिन सकिरहेको देखिन्न। जिडिपीमा कृषिको अत्यन्त न्यून अर्थात् 27% योगदान छ। यो पटकको पञ्चवर्षीय योजनामा यसलाई पनि घटाएर करिब 22% पुर्याउने भनिएको छ। कृषि प्रधान देश कृषिमा आत्मनिर्भर बन्न नसक्नु ठुलो दुर्भाग्य हो। कृषिसँग जोडिएका उद्योगको रूपमा विकास, कृषि क्षेत्रलाई नै उद्योगको रूपमा विकास गर्ने योजना आवश्यक छ। कृषि बजारको अभाव छ। भएका बजार बिचौलिया र ठेकेदारको कब्जामा छ। खाद्यान्नदेखि तरकारी, फलफुल, मासुजन्य, दुधजन्य आदि उत्पादनमा बिचौलियाले कम्तीमा 50% नाफा लिएकै हुन्छ। अहिले कुखुराको फुलमा समेत किसानहरूले बिचौलिया पोस्न परिरहेको समाचार छ। कृषि अनुदान ऋणको उपलब्धताबारे उल्लेख हुँदाहुँदै साँचो अर्थात् वास्तविक किसानसम्म पुग्छ कि पुग्दैन या अनुदानको सही उपयोग भइराखेको छ कि छैन भन्नेबारे भर्खरैको एउटा समाचार शीर्षकले प्रश्न पार्छ। कृषिमा एकै वर्ष झन्डै 9 अर्ब अनुदान, तर देशलाई पुग्ने साग र कोदो पनि फलेन। साग र कोदो फलाउने कृषकसम्म अनुदान कहिले पुग्ने? साथै स्थानीय तथा मौलिक बिउ बिजन संरक्षणमा ध्यान नपुर्याएको, सरकारी, सार्वजनिक र पर्ती जग्गा तथा ताल र पोखरीको संरक्षण नभएको, जोताहा किसानलाई मोहियानी हक दिन आवश्यक कदम चाल्न प्रतिबद्धता नआएको र क्रान्तिकारी भूमि सुधारको पक्षमा यस बजेटले नबोलेको हुँदा बजेटप्रति असहमति जाहेर गर्दै खर्च कटौतीको प्रस्ताव राख्दछु। सामाजिक विकास मन्त्रालय अन्तर्गत खर्च कटौतीको प्रस्ताव गर्दछु। शिक्षा र स्वास्थ्यमा धेरै बजेट छुट्याइएको हल्ला गरियो, तर विनियोजन बजेटको जम्मा 13% मात्रै विनियोजन भएको छ शिक्षामा र कुल बजेटको 25देखि 30% शिक्षा र स्वास्थ्यमा विनियोजन गरिए शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा केही हदसम्म तात्विक परिवर्तन सम्भव हुनेछ। शिक्षा स्वास्थ्यको बजेट गोष्ठी, सेमिनार, तालिम केन्द्रित छ। शिक्षा निःशुल्क र उत्पादन श्रमसँग जोड्ने, स्वास्थ्य सुविधा निःशुल्क र सहज बनाउने कार्यक्रमहरू यसमा छैन। बुढानीलकण्ठ जस्ता विद्यालय सर्वसाधारणको निम्ति खोल्ने प्रतिबद्धता यसमा छैन। प्रत्येक जिल्लामा वीर अस्पताल सरहको अस्पताल निर्माण गर्ने, सञ्चालन गर्ने योजना यसमा छैन। स्वयंसेवकको नाममा ठुलो रकम दुरुपयोग हुने सम्भावना रहेको हुँदा यो कार्यक्रमप्रति असहमति व्यक्त गर्दछु। केन्द्रले 10 वर्षमा 3000 विद्यालय सुधारको योजना ल्यायो। नेपालमा 27,728वटा सामुदायिक विद्यालय छन्। कार्यक्रम कार्यान्वयन नै भए पनि देशभरिका विद्यालय सुधार मात्रको लागि 92 वर्ष लाग्छ। प्रदेशले यस्ता अव्यावहारिक कार्यक्रमको अन्धनकल गर्दैछ।
मान्य सदस्यज्यू,
नेपालमा कक्षा 1 सम्म वार्षिक 12 लाख विद्यार्थी भर्ना हुन्छन्। एसईईमा आइपुग्दा 4 लाख मात्रै विद्यार्थी बाँकी रहन्छन्। बाँकी 8 लाखले पढाइ विभिन्न कारणले छोड्ने गरेको बताइन्छ। उच्च शिक्षासम्म जनताको पहुँचका लागि नीतिगत अगुवाई नहुँदा महिला हिंसा, बलात्कार, बालबालिका, बाल विवाह, बाल श्रम शोषण अन्त्यको निम्ति नीति नबनाई प्रचारबाजी कार्यक्रमबाट बजेट माथि उठ्न नसकेको हुँदा खर्च कटौतीको प्रस्ताव गर्दछु। धन्यवाद।